हेलो साथी, तपाईलाई मेरो योन्सिया च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले मृगौला सम्बन्धीको रोग लाग्न नदिन ध्यान दिनुपर्ने कुराहरू भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागु आजको विषयवस्तुतिर। सामान्य रूपमा खानपान तथा व्यायाममा ध्यान दिन सके मृगौला सम्बन्धीको रोग नलाग्ने चिकित्सकले बताएका छन्। उच्च रक्तचाप र मधुमेह भएका बिरामीलाई मृगौला सम्बन्धीको रोग लाग्ने सम्भावना अधिक हुने भएकाले साना कुरामा ध्यान दिन सके पनि रोगबाट बच्न सकिने मृगौला रोग विशेषज्ञहरूले बताउने गरेका छन्। विश्वमा हरेक वर्ष 24 लाख मानिसको मृगौलाको रोगको कारण ज्यान जाने अनुमान गरिएको छ। डाक्टरका अनुसार मधुमेह र उच्च रक्तचाप नै मृगौला फेल गराउने प्रमुख कारण रहेका छन्। रोग लाग्नबाट बच्नका लागि दैनिक पसिना आउने गरी व्यायाम गर्ने, तनावमुक्त हुने, नुन कम खाने, पानी प्रशस्त मात्रामा पिउने, धुम्रपान मद्यपान नगर्ने, दुखाइ कम गर्ने औषधि जथाभावी नखाने र हरेक वर्ष मृगौलाको परीक्षण गर्ने गर्नु पर्दछ। शारीरिक अभ्याससँगै खानपानमा पनि ध्यान दिनुपर्नेमा चिकित्सकहरूले जोड दिँदै आएका छन्। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनेतर्फ ध्यान दिनुपर्ने बताउँछन् चिकित्सकहरू। नेपालमा मृगौला र क्यान्सरको रोग ठूलो समस्याको रूपमा बढ्दै गएकोमा सबै सचेत हुन र आफ्नो स्वास्थ्यको ख्याल गर्न धेरै नै जरुरी भएको छ। आजकल तपाईहरू पनि देख्न सक्नुहुन्छ, धेरै मानिस पहिलेको तुलनामा धेरै नै मानिसहरू मृगौलाको रोगबाट पीडित छन्। त्यही भएर तपाईहरू पनि जस्तो कि तपाईलाई यदि सुगर छ या तपाईलाई यदि ब्लड प्रेसर छ भने आफ्नो स्वास्थ्यको एक्सर्साइज व्यायामलाई एकदम ध्यान दिनुहोस्। कमसेकम पनि आफ्नो शरीरबाट पसिना आउने गरेको व्यायाम रोज गर्नुहोस्, दैनिक रूपमा व्यायाम गर्ने गर्नुहोस्, पानीमा प्रशस्त मात्रामा पिउने गर्नुहोस् र धुम्रपान मद्यपान जस्ता चिजहरू नखाने गर्नुहोस्। यसले गर्दा पनि मृगौलालाई बचाउन धेरै मद्दत पुग्दछ। यसको सबैभन्दा ठुलो समस्या के छ भने मृगौलाको सामान्य सुरुवाती दिनमा उपचार यसको परीक्षण नगराएसम्म थाहा हुँदैन। जब मृगौलाको लगभग अन्तिम अवस्था पुगिसकेको हुन्छ त्यस अवस्थामा मात्रै थाहा हुने हुँदाले पनि यसको तपाईँले वर्षमा एकचोटि चेक गराउन जरुरी छ र यसरी आफ्नो स्वास्थ्यको ख्याल गरेर तपाईँ आफ्नो मृगौलालाई बचाउन सक्नुहुनेछ। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। यो जानकारी मैले पुर्बेली न्युजबाट साभार गरेको हो। धेरै धेरै धन्यवाद।